नमस्कार, लाइफ ओके टेलिभिजनमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। भूकम्पबाट क्षतिग्रस्त सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदा पुनर्निर्माणमा राष्ट्रपतिको स्थलगत अवलोकन। लोकतन्त्रको आवरणमा लुटतन्त्र चलिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको टिप्पणी। भ्रष्टाचारीलाई रेड कार्ड अभियान सञ्चालन गर्न बालुवाटार पुगेका विवेकशील नेपाली दलका कार्यकर्ता प्रहरीको पक्राउमा। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पासँग च्यासल युथ क्लब पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार बिहान पुनर्निर्माण सम्बन्धी अवलोकन गर्नुभएको छ। भण्डारीले विक्रम सम्वत 2072 को भूकम्पबाट क्षति भएको काठमाडौँको रानीपोखरी, दरबार हाई स्कुल, धरहरा, बसन्तपुर दरबार क्षेत्र लगायतका स्थानमा पुनर्निर्माण हुँदै गरेको संरचनाको अवलोकन गर्नुभएको हो। बिहान 9 बजे शीतल निवासबाट रानीपोखरी पुग्नु भएको उहाँले त्यहाँको निर्माण प्रगतिको जानकारी लिइसकेपछि दरबार हाई स्कुलको अवलोकनमा पुग्नु भएको थियो।
अनि प्रत्येक फ्लोरमा हामीले एउटा
नेपाल प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले विगत केही वर्ष यता नेपालमा लोकतन्त्रको आवरणमा स्वच्छन्द ढंगले लुटतन्त्र चलिरहेको टिप्पणी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले पछिल्लो 8-10 वर्षदेखि भ्रष्टाचारको ब्रह्मलुट देखिएको पनि टिप्पणी गर्नुभयो। उहाँले ढिलै भए पनि अख्तियार अनुसन्धान दुरुपयोग आयोगले ललिता निवास जग्गा प्रकरणमा केही व्यक्तिहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको बताउनुभयो। मुद्दा दायर गर्दा राजनैतिक आग्रह र पूर्वाग्रह तथा प्रतिशोध साधिएको भन्ने कुरा पनि आएको सुनाउँदै थापाले भ्रष्टाचारको मुद्दामा निर्दोष पर्न नहुने र अपराधीले पनि उन्मुक्ति पाउन नहुने बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप शक्तिशाली र अधिकारी बनाउनु पर्ने माग गर्नुभयो।
दलहरूले भागबण्डाको आधारमा पदाधिकारीहरू नियुक्त गरेका छन्। प्रशासनिक संरचनामा पार्टीको प्रभाव तीव्र रूपले बढेर गएको छ। राज संस्थालाई पाखा लगाइहाले र जनतालाई उनीहरूले स्वाभिमानी नागरिक भन्दा आफ्नो पार्टीको रैतीको रूपमा ठानेका छन्। त्यसैले गर्दा कसैसँग पनि डराउनु परेन। जनतासँग उनीहरू डराउँदैनन्। राजा पाखा लगाइसके, कारवाही गर्ने, अनुसन्धान गर्ने र न्याय दिने निकायहरूमा आफू अनुकूलका व्यक्तिहरूलाई भर्ती गरिएको छ। यसरी विगत 8-10 वर्ष यता भ्रष्टाचार ब्रह्मलुटको रूपमा देखिएको छ। यसैबीच ढिलै भए पनि ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही व्यक्तिहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सकारात्मक रूपमा लिन चाहन्छु।
बालुवाटार स्थित ललिता निवास अगाडि भ्रष्टाचारीलाई रेड कार्ड अभियान सञ्चालन गर्न पुगेका विवेकशील नेपाली दलका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको जग्गा प्रकरणमा संलग्न रहेकाहरूलाई मुद्दा लगाउने तथा नलगाउने निर्णयमा पक्षधरता देखाएकाले अख्तियारको ध्यानाकर्षण गराउन बालुवाटार पुगेका नेता तथा कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा विवेकशीलका दर्शनासहित सङ्गीता बाटाजु, आलोक सुवेदी, वृत्तान्त खनाल, शिशिर विक्रम कार्की, प्रमेश श्रेष्ठ, शिशिर राई, मनिष खनाल, प्रदीप गेवाली, साधना थुलुङ राई लगायत छन्। विवेकशील नेपाली दलले पक्राउ परेका आफ्ना नेता तथा कार्यकर्तालाई तत्काल रिहा गर्न माग गरेको छ।
विष्णु हुन्की कच्चा विष्णु हुन्की कच्चा विष्णु हुन्की कच्चा विष्णु हुन्की कच्चा कच्चा अख्तियार नेतृत्वको भातृ संगठन होइन। अख्तियार नेतृत्व विष्णु हुन्की कच्चा विष्णु हुन्की कच्चा भ्रष्टहरूलाई रेड कार्ड, भ्रष्टहरूलाई रेड। विष्णु हुन्की कच्चा विष्णु हुन्की कच्चा विष्णु हुन्की कच्चा।
दुई दिनदेखि जनकपुरधाम उपमहानगरपालिकाका कर्मचारीले गरेको पेन डाउनको विरोधमा स्थानीय युवाहरूले विरोध प्रदर्शन गरेका छन्। गएको पुस 22 गते नगर प्रमुख शाहको कार्यकक्षमा पत्रकारमाथि भएको दुर्व्यवहार एवं कुटपिटको विषयलाई लिएर उपमहानगरपालिकाका कर्मचारीहरूले दुई दिनदेखि पेन डाउन गरेकामा उपमहानगरपालिका सहित 25वटै वडा बन्द रहेका छन्। जनकपुरधाम 8मा रहेको रामचन्द्र चोकमा युवाहरूले एक घण्टा सडक अवरोध गरेर मेयर लालकिशोर शाह र उपमेयर रिता मिश्र सहित कर्मचारी युनियनका अध्यक्ष कृष्ण कुमार झाको राजीनामा मागेका छन्।
कर्मचारी युनियन अध्यक्षलाई कारबाही गर। पाइँदैन। मेयर उपमेयर चाहिँदैन। महानगरपालिका कर्मचारी युनियन अध्यक्षलाई कारबाही गर। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनकपुर उपमहानगरपालिका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनकपुर उपमहानगरपालिकाका मेयर उपमेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनकपुर उपमहानगरपालिकाका मेयर उपमेयर मुर्दाबाद, मुर्दाबाद। महानगरपालिकाको पेनडाउन अविलम्ब बन्द गर। लालकिशोर तानाशाही बन्द गर।
ललिता निवास जग्गा प्रकरणमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई उन्मुक्ति दिएको भन्दै साझाले अख्तियारमा धरना दिएको थियो। आयोगले ललिता निवास जग्गा प्रकरणमा पहुँचवाला र ठूला नेताहरूलाई उन्मुक्ति दिएको भन्दै आयोगले कार्यालय सामुन्ने विरोध प्रदर्शन गरेको हो। एक देश दुई कानून भन्दै सिट्ठी बजाएर विरोधमा उत्रेपछि प्रहरीले पक्राउ गरेको थियो। साझा पार्टीकी बागमती प्रदेश संयोजक समीक्षा बास्कोटा सहित एक दर्जन नेता तथा कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको सो पार्टीले जनाएको छ। आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा 175 जना विरुद्ध मुद्दा दायर गरे पनि सो प्रकरणमा मुछिएका सत्तारूढ दलका नेताहरूलाई उन्मुक्ति दिइएको र उस्तै आरोप लागेका अन्यलाई मात्रै विपक्षी बनाएर मुद्दा दायर गरिएको साझा पार्टीको आरोप छ। एसिया।
एसियाली व्यवस्थापन संस्थाहरूले शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेसनल भिजनरी लिडरसिप अवार्ड दिएको छ। यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाललाई आमो एसियन लिडरसिप अवार्ड दिइएको छ। एसियाली नेतृत्व साँझ 2020 को आयोजना गरी आमोले सो अवार्ड दिएको हो। यसैगरी शुक्रबार 39औं राष्ट्रिय व्यवस्थापन सम्मेलन तथा वार्षिक साधारण सभाको अवसरमा राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठलाई र महिला व्यवस्थापन कदर 2019बाट मेगा बैंक लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत अनुपमा खुजेलीलाई दिइएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले विद्यालय सहितका सरकारी संस्थाहरूको व्यवस्थापनमा व्यापक सुधार गर्नुपर्ने खाँचो औल्याउनु भएको छ। मानव अधिकारवादी नेता कृष्ण पहाडीले बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई समेत कारबाही हुनुपर्ने बताउनु भएको छ। साथै नेपाली कांग्रेसले विजय गच्छदारको पक्षमा वकालत गरेकोमा आफूलाई दुःख लागेको पहाडीले बताउनु भएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै पहाडीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त प्रकरणमा गच्छदारसहित 275 जनालाई मुद्दा चलाएको सन्दर्भमा न्याय निरूपणको कार्यमा सबैको सहयोग आवश्यक रहेको र स्वतन्त्र न्यायालयबाट हुने निर्णयलाई स्वीकार गर्नुपर्ने बताउनु भएको हो। नेपालको लोकतान्त्रिक आन्दोलन र गणतन्त्र स्थापनामा नेपाल र भट्टराईको विशेष योगदान रहे पनि त्यही योगदानको आधारमा उहाँहरूले उन्मुक्ति पाउन नहुने पहाडीको भनाइ छ। ऊर्जा मन्त्री वर्षमान पुनले समयमै काम नगर्नेको ठेक्का सम्झौता रद्द गर्न ऊर्जा मन्त्रीको निर्देशन दिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तले आयोजना गर्नुभएको छलफलमा शनिबार यस्तो निर्देशन दिनुभएको हो। छलफलमा मन्त्री पुनले विगतमा राजनैतिक अस्थिरता र संक्रमणको फाइदा उठाउँदै ठेक्का लिने र समयमै काम नगर्ने प्रवृत्ति विकासको बाधक रहेको चर्चा गर्दै वर्तमान सरकार गठन भएपछि त्यस्तो प्रवृत्तिमा सुधार आएको बताउनुभयो। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीका कानून विज्ञ बाबुराम दाहालले मन्त्रालयको समस्याग्रस्त ठेक्काको संख्या पछिल्लो समय उल्लेख्य मात्रामा घटेको बताउनुभयो। चाबहिल स्थित चारुमती बिहारमा अन्तर्राष्ट्रिय त्रिपिटक वाचनको प्रचार प्रसारका लागि शनिबार साइकल यात्रा गरिएको छ। चाबहिलदेखि सुरु भएको साइकल यात्रा गौशाला, एयरपोर्ट, ग्वार्को, सातदोबाटो, लगनखेल स्तूप हुँदै विभिन्न बौद्ध सम्पदा स्थलमा पुगेर चारुमती बिहारमै फर्किएको छ। चारुमती बुद्धिस्ट मिसन नेपाल र थाई इन्डो चाइना फ्रेन्डसिप एसोसिएसनको संयुक्त आयोजनामा भएको उक्त कार्यक्रम नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन कुमार थापाले शुभारम्भ गर्नुभयो। सो अवसरमा उहाँले समाजमा सकारात्मक चिन्तनको विकास गर्न बौद्ध दर्शनको महत्व रहेको बताउनुभयो। दार्चुलाका 9 स्थानीय सरकारमध्ये एउटाले मात्रै नेपाल सरकारले उपलब्ध गराएको बजेट खर्च गर्न भ्याएको छ। दार्चुलाको 9 सरकारमध्ये नौघाट गाउँपालिकाले मात्रै नेपाल सरकारले उपलब्ध गराएको वित्तीय समानीकरण, सशर्त अनुदान, सम्पूरक अनुदान र विशेष अनुदानको सबै बजेट खर्च गरेको हो। नौघाट गाउँपालिकामा गत वर्ष प्राप्त 10 करोड 6 लाख वित्तीय समानीकरण अनुदान, 15 करोड 24 लाख 9 हजार सशर्त अनुदान, 1 करोड 87 करोड 64 हजार समपूरक अनुदान र 2 करोड 50 लाख रुपैयाँ विशेष अनुदानको सबै रकम खर्च गरेको गाउँपालिका अध्यक्ष प्रेमसिंह धामीले जानकारी दिनुभएको छ। शुभम पावर लिमिटेडले पाँचौं वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीले गत आर्थिक वर्षको नाफा नोक्सान तथा संस्थाका बारेमा विविध छलफलसहित निर्णय गर्नका लागि साधारण सभा आह्वान गरेको हो। कम्पनीको साधारण सभा फागुन 16 गते शुक्रबार बिहान 11 बजे रजिस्टर कार्यालय अनामनगरमा हुनेछ। राष्ट्रपति निर्वाचन अभियानका लागि सन् 2020 को जनवरीमा आफ्ना शुभेच्छुकबाट कुल 2 करोड 50 लाख अमेरिकी डलर सहयोग भएको डेमोक्रेटिक पार्टीका नेता तथा सेनेटर बर्नी स्यान्डर्सले बताउनु भएको छ। यो राशि 6,48,000 भन्दा बढी व्यक्तिबाट आएको र औसतमा प्रति व्यक्ति $18 अनुदान हुन आएको स्यान्डर्सले ट्विट मार्फत जानकारी गराउनुभयो। भारतको राजधानी नयाँ दिल्लीमा विधानसभाका लागि शनिबार मतदान भइरहेको छ। बिहान 8 बजेदेखि सुरु भएको मतदान बेलुका 6 बजेसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 70 विधानसभा सदस्यका लागि मतदान भइरहेको हो। मतदानका लागि मतदाताहरू बिहानैदेखि मतदान केन्द्रमा लाइन लागेको प्रत्यक्षदर्शीहरूले जानकारी दिएका छन्। यसअघिको निर्वाचनमा अत्याधिक बहुमतका साथ आम आदमी पार्टी विजयी भएको थियो।
कुल 70 सिटमा आम आदमीले 67 सिट जितेको थियो भने भारतीय जनता पार्टीले 3 सिट मात्रै जितेको थियो। कुशल मल्लले एक दिवसीय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने विश्व कीर्तिमान बनाएका छन्। उनले 15 वर्ष 340 दिनमा अर्धशतक प्रहार गर्दै यसअघिको रोहित कुमार पौडेलको रेकर्डसम्म तोडेका हुन्। रोहित कुमार पौडेलको रेकर्ड समेत तोडेका हुन्। आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा शनिबार अमेरिका विरुद्ध कुशलले अर्धशतक प्रहार गरी विश्व रेकर्ड बनाएको नेपाल क्रिकेट संघले जनाएको छ। उनले 51 बलको सामना गर्दै 3 छक्का र 4 चौका प्रहार गर्दै 50 रन पूरा गरेका हुन्। भक्तपुरको सल्लाघारी स्थित सैनिक आवासीय महाविद्यालयको क्रिकेट मैदानमा सोमबारदेखि विद्यालय स्तरीय 13औं प्रधान सेनापति कप T20 running cricket प्रतियोगिता सुरु हुने भएको छ। सैनिक आवासीय महाविद्यालयको आयोजनामा हुने उक्त प्रतियोगितामा 13 विद्यालयका 14वटा टिमको सहभागिता रहेको छ। आयोजक सैनिकका 2 टिमले प्रतिस्पर्धा गर्दैछन्। विद्यालय स्तरमा सर्वाधिक धनराशि पुरस्कार भएको प्रतियोगितामा सैनिकसँगै KMC, Galaxy, United Academy, Adarsh Janpremi, Gyan Niketan र नेपाल प्रहरी स्कुलको सहभागिता रहेको छ। त्यस्तै मोक्षदा, जेम्स, DAV, nexus, Akshara र रोजबर्डले पनि प्रतियोगितामा भाग लिएका छन्। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पा क्लबले च्यासल युथ क्लबलाई पराजित गरेको छ। ललितपुरको एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा शेर्पाले च्यासललाई 3-2 गोल अन्तरले हराएको हो। शेर्पाको जितमा विजय गुरुङले 2 तथा त्रिदेव गुरुङले 1 गोल गरे। च्यासलका हायातु वाकिनोले 2 गोल फर्काए। शीर्ष 6 स्थान बनाउन सङ्घर्षरत च्यासलमाथि जित निकाल्दै शेर्पा क्लब 2 खेल अगावै रेलिगेसनबाट जोगिएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भूकम्पबाट क्षतिग्रस्त सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदा पुनर्निर्माणमा राष्ट्रपतिको स्थलगत अवलोकन। लोकतन्त्रको आवरणमा लुटतन्त्र चलिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको टिप्पणी। भ्रष्टाचारीलाई रेड कार्ड अभियान सञ्चालन गर्न बालुवाटार पुगेका विवेकशील नेपाली दलका कार्यकर्ता प्रहरीको पक्राउमा। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पासँग च्यासल युथ क्लब पराजित। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।